नमस्ते सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ बाबुलाई लिएर म फेरि राजविराज गएको, एयर पल्युसन एकदम बढिसकेछ नि त, त्यही भएर बाबुहरू बच्चा बुच्चीहरूलाई ठुलो मान्छेहरूलाई एकदम बिरामी रुघा खोकी लागिरहेछ। त्यही भएर म बाबुलाई पनि चेकअपको लागि राजविराज लगिरहेको छु। साथीहरू तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नु र आफ्नो आफ्नो बच्चा बुच्चीहरूलाई एकदम बचाएर राख्नु होला धुलो धुवाबाट, एकदम पानी नपरेर एकदम एयर पल्युसन बढिसकेछ। एयर पल्युसन भएर हेर्नु त सँगै कस्तो छ घाम। बाटो हेर्नु गाइस, बाटो धुवै धुवा धुलै धुलो, एयर पल्युसन भएर त बाफ्रे बाटो पानी लोटो पनि सर्दी खोकी लागेको छैन। घाम प्लस एयर पल्युसन, हेर्नु पहाड पनि केही देखाइरहेको छैन। झन् त पहाड त के देखाउँछ, झन् अचेल खडेरी लागेर झन् वनमा डढेलो लागेर आगो लगाएर कस्तो हुन्छ। यार अहिलेसम्म रूपनीमै छु, 2:30 बजिसक्यो, कतिखेर जानु कतिखेर चेकअप गराउनु कतिखेर आउनु, आज फेरि रात पर्छ। अन्त धुलो धुवाले टेन्सन। यहाँ पनि रमाइलो मेला लागेछ, हेर्न चाहनुहुँदैछ। आज भर्खर सुरु भइरहेछ, हामीलाई ढिलो भइसकेछ। अब म यति धुलो उडिरहेछ पुरै छोड्नु। मास्क चाहिँ हाम्रो घरमाथि र त्यही भएर मास्क पनि किन्न भ्याएन गाडीमा। अब त्यहाँ गएर डक्टरकोमा गएर त्यही किन्छु क्लिनिकमा। बाफ्रे पुरै आँखा कान नाक, बाबुलाई चस्मा लगाइदिन्छु भनेको मान्दै मान्दैन चस्मा लगाउनुलाई। हेर्नु घाम पनि यति छ। आज शनिबार भएर सब अफिसहरू बन्द हुन्छ, अदालतहरू, त्यही भएर आज त्यति भिडै छैन, पुरै खाली छ रोड। पानीपुरी पानीपुरी आइसक्यौँ। ढिलो भइसक्यो बिचरा।
पेट सब केना छै बौआ?
नहि, सब कुछ ठीके छै, नाक से मात्र पानि जाइ छै और खोखी उठै छै।
अब अहिले फार्मेसीमा छु, दबाई लिइरहेको छु। बाफ्रे ढिलै भइसकेको छ साथीहरू, 5 मिनट नआएको भए चेकअप पनि हुँदैन थियो मेरो छोराको। धन्न गाडी पनि यस्तो खटरियामा चढिसकेको थियो, दिमागै खराब भइसकेको थियो। अब सासमा सास आयो क्या। दबाई चाहिँ यति
एकटा बात हमरा ई चीज कहू।
गाउँबादेखि खोकी लाग्ने मान्छे बनाना खान्छ, यस्तो बदमास छ के भन्नु र भगवान। पटा त सुरसुर निक्लेछ, एकदम बनाना खाइछ। के हो बाबु यो? के हो यो? के हो नाम भन न। भन्दैन, मुड अनुसार बोल्छ बाउ जस्तै।
जते बैठबो तते बैठो।
चटपटे खाइरहेछु बाउ। आज सन्तोष चटपटे पसल, मोमो पसल बन्द थियो, त्यही भएर हामीले चटपटे किनेर मात्र खाइरहेको छौँ। अब घर जान लागेको बाबु त पुरै
पछाडि बैठ न दाजु।
यो पानी चाहिँ पस्कन्न गाडीमा बसिसकेको छु।
D E F G H I
Goldu बेटा त जहिले किनाउँछ हौ राजविराज आएको बेला,
I
भोकले पागलले।
J।
यहाँ चाहिँ आगो लागेर एउटा घर पनि डढिसकेको रहेछ यहाँ बिसनपुर बजारमा, हेर्न सक्नुहुँदैछ। पानी ट्याङ्की चाहिँ अब अहिले आएको रहेछ। जलिसकेको रहेछ सब चिज। अब राजविराजबाट आइहालेँ। अब गोल्डोहरू चाहिँ माथि हुनुहुन्छ, ड्रोन उडाउँदैछ, म तपाईँहरूलाई देखाउने चाहिँ। धेन पुतनहरू कतिजना आइसकेछ हेर्ने। क्रिसम ए उडाइरहेछ। ड्रोनको भिडियो पनि आउँछ है साथीहरू, यसमै आउँछ हाम्रो श्रीपुर गाउँको भिडियो। धेन पुतनहरू पुरै। क्रिसम ताके प्रिन्स बुझ्ली उडाइरहेछ पुरै। श्रीपुर गाउँको माथिबाट कस्तो देखिरहेछ तपाईँहरूले यो भ्लगबाट देखाउँछ है। जान्छु कामसाम गर्नलाई, खाना पकाउनलाई। मौसी पनि दिदीको घर गइसक्नुभयो। दिमाग खराब हुन्छ एक्लै काम गर्दा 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 साथीहरू। एक त एयर पल्युसन भएर यस्तो तनाव छ नि बाफ्रे, रुगाखोकी मलाई फेरि रुगा लागिसक्यो। मेरो छोरालाई त झन् त इन्फेक्सन भइ नै हाल्छ। रात परिसक्यो। हेर्नु मेरो छोराको करामा दिमाग खराब गर्छ हेरौँ न। खेलौनाहरू पनि यता फालेको हुन्छ यता फालेको हुन्छ। आज चाहिँ राजविराज गएको बेला चाहिँ यो उठाएर ल्यायो। के के ल्याउँछ के के ल्याउँछ, दिमाग खराब। अब आयो फेरि बताहा जस्तो, चप्पल पनि लगाएको छैन। के खाने? पानी? हेलो भनिदेऊ नि त यहाँ, हेलो भनिदेऊ नि, म पानी दिन्छु। मेरो छोरोको साइकल। क्रिसम बाबु हेलो भनिदेऊ न, हेलो भनिदेऊ न क्रिसम। यता हेरेर, यता हेरेर हेलो। बाबा छैन नि त यहाँ, हातले भन न, हातले कसरी गर्छु हेलो? हेलो एभ्रिवान कसरी भन्छु तिमी हेर त। हेलो एभ्रिवान 1 2 सुनाइदेऊ नि त। तिमीले यो के किनेको छौ? 1 2 सुनाइदेऊ त। बदमास आफ्नै मन हुन्छ। दादी खोइ, दादी हजुरआमा खोइ, दादी जाऊ, दादी बोलाएर आउनु न, जाऊ न जाऊ। बदमास छ बदमास। Hello everyone, good morning, next day. कामसाम गरेर अहिले चाहिँ अब नास्ता तयारी गर्छु साथीहरू, किनभने अब आज चाहिँ एकदम हावा हुन्डरी चलिरहेछ, पानी पर्छ कि त्यस्तै छ, हेर्न सक्नुहुँदैछ। घाम पनि लागेको छैन। यो चाहिँ मर्निङ बिहानको 6:30 बजे। काम गर्दा गर्दै के गर्नु साथीहरू, एक्लै मौसी हुनुहुन्थ्यो, म आधी काम चाहिँ मौसी गरिदिनुहुन्थ्यो। अचेल कलेज जानु हुँदैन नि त, कलेजमा छुट्टी छ। अनि 2-3 दिनदेखि दिदी घर जानुभएको छ क्या मौसी, त्यही भएर मलाई एक्लै गर्नुपर्छ। मम्मी चाहिँ बाबुलाई लिनुहुन्छ, अनि त्यसपछि म कामसाम गर्छु। ओ my God, यति एक्लै त यस्तो हावा हुन्डरी त एयर पल्युसन बाफ्रे बाहिर निस्किनु हुँदैन, यति धुलो धुवा, ओ my God.
दिमाग खराब। एक त हिजो गएको थिएँ राजविराज बाबुलाई लिएर, फेरि दबाई किन्नु पर्यो यो एयर पोल्युसन भएर, फेरि मेरो बाबुलाई इन्फेक्सन भइ नै हाल्छ क्या। मौसम पनि चेन्ज भयो नि त, अब नयाँ वर्ष लाग्दैछ साथीहरू छिटै नै। बाफ्रे दिमाग खराब। अब चाहिँ खानासाना पकाइसकेको, नास्ता चाहिँ खाइसकेँ। अब म चाहिँ यहाँ गिलुवा भातको फुलौरी बनाउनु लागेको साथीहरू। अब कतिजनालाई थाहा होला, कतिजनालाई नथाहा पनि होला सक्छ। यो चाहिँ यसरी भात पकाउने गिलो, पुरै गिलो अलुवा चामलको। अनि यसमा यदि फुड कलर हाल्नु मन छ भने हाल्दा हुन्छ, नहाल्दा पनि हुन्छ। यसमा चाहिँ ज्वानो नुन हाल्दा चाहिँ एकदम टेस्टी लाग्छ खानालाई। हुन त अचेल कलर हालेको फुलौरी बनाउँदैन, म पनि भनिरहेको थिएँ कता कलर हालेर बनायो भने चाहिँ कस्तो राम्रो देखिन्छ कि, colourful, red colour, green colour, yellow colour. हुन त फुड कलर र फुड कलरहरू हाल्दा पनि हुन्छ। मसँग चाहिँ फुड कलर भनेको येल्लो कलरको मात्र छ, येल्लो कलरको फुड कलर मात्र हाल्छु। हुन त बेसार हालेर पनि हुन्छ, यस्तो सेतोवाला पनि हाल्दा हुन्छ। म चाहिँ थोरै सेतोवाला अनि थोरै फुड कलर हालेर चाहिँ बनाउनु लागेको साथीहरू। यो फुलौरी कसलाई मिठो लाग्छ र कसले नयाँ वर्षमा खानाको लागि रेडी गर्नुभएको छ साथीहरू, कमेन्ट गर्नुहोला। मैले चाहिँ यति नुन हालिरहेको छु, नुन हालिसकेको। यहाँ हेर्न सक्नुहुँदैछ मैले चाहिँ नुन स्वादअनुसार, अनि यो मसला, धुलो खुर्सानी, फुड कलर अनि यो ज्वानो पनि हालेको। अब यसलाई मिसाउने मजाले। धुलै धुलै उडे। अब हेर्न सक्नुहुँदैछ म चाहिँ छतमा आइसकेको छु। हाम्रो बदाम चाहिँ अहिलेसम्म झाटेकै छैन, सुकेको छैन नि त, ढिलो उखालेको, त्यही भएर यो बदाम झाट्न बाँकी छ। अनि यो अझै छ आलस खेतमा, अनि यो चाहिँ त्यहाँ छतमा छ। यो चाहिँ हेर्न सक्नुहुँदैछ यस्तो भयो। यो सफा कपडा यसमा ओछ्याउने, यसमै बनाउने, उठाउन सजिलो हुन्छ नि त, त्यही भएर यो बनाउन पनि कम्ता गाह्रो छैन साथीहरू। ओइ कस्तो कस्तो केसन केसन लो हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अब यहाँ यस्तो लिन अनि यस्तो बनाउने, यस्तो यो फुल्यो भने कस्तो दामी लाग्छ खानालाई, फुलौरी भन्छौँ हामी त। यसरी बनाउने। पिठोको, चामलको पिठोको पनि कस्तो मिठो हुन्छ साथीहरू। चामलको पिठोलाई फत्काउने अनि त्यसमा ज्वानो मरमसलाहरू हाले, वाउ। यो भातको भन्दा त झन् पिठोको, चामलको पिठोको कस्तो राम्रो लाग्छ खानालाई, टेस्टी क्या। हुन त यो पनि दामी नै लाग्छ गिलुवा भातको। अझै कलर बनाउँछु भनेको आथा त छोपियो, अहिले म उठाउँछु। घाम छ नि त, तुरन्त छिट्टै सुक्छ यो। घाम पनि टन्नै छ, घाम पनि यस्तो लागेछ नि। अझै कलरफुल बनाउनलाई मम्मीलाई भन्छु ग्रिन कलर अनि रेड कलर ल्याइदिनु भनेर, कलर हालेर बनाउँछु। खाना मिलोस् नमिलोस्, कलर हालेको त हुन त खानु हुँदैन, त्यही पनि राम्रो देखिन्छ। म त सुकाएर अनि तेलमा फुराउँदाखेरि कलर फाट्छ क्या, कलरै बस्दैन। बाप्रे, भर्खर त लुगा धोएर आएको साथीहरू, हेर्न सक्नुहुँदैछ यति भाँडा चाहिँ मस्काउनै बाँकी छ। ओ my God, कति काम गर्नु, एक्लै हैरान हैरान परेसान भइसकेको छु। अहिले चाहिँ म छत गइरहेको छु। त्यो फुलौरी बनाएको चाहिँ कस्तो अवस्थामा छ हेर्न सक्नुहुँदैछ साथीहरू। यो लुगा चाहिँ धोएर सुकाइसकेको छु, हेर्नु यति लुगा धोएर सुकाइसकेको छु। अब हाम्रो फुलौरी कस्तो भयो हेरौँ, कुन अवस्थामा भएको छ हेर्नु, यस्तो भएको छ। आज त आधी जति सुकि नै हाल्छ, माथि माथिको सुकिसकेछ, आधी जति सुक्छ होला। हेर्न सक्नुहुँदैछ मेरो फुलौरी 2-3 दिन लाग्छ रेडी हुन्छ। फुलौरी मेलामा खान पाइहाल्छु। अब गएको भाँडा मस्काउनलाई।
कहिले सकिन्छ सकिन्छ, मेरो घरमा मात्र यस्तो काम हुन्छ क्या यस्तो घाममा। अब भाँडा मस्काउँछु। बाफ्रे, बल्ल बल्ल चाहिँ काम सकियो साथीहरू। अब बेलुका काम स्टार्ट हुन्छ, अहिलेको लागि चाहिँ सकियो। बाफ्रे बाफ, पागल भइसक्यो काम गर्दा गर्दै। झन् गाउँघरमा त यो महिनामा धेरै काम हुन्छ। सब काम साम रेडी गरिसकेको साथीहरू। अब हिजोदेखि भ्लग स्टार्ट गरेको, अब आज चाहिँ इन्ड गर्नु पर्यो होइन। अनि जे होस् जे हो, अब बाबु पनि अब दबाई हिजोदेखि नै स्टार्ट गरिसकेको छु, अलिअलि चाहिँ सन्चो भइसकेको छ बाबुलाई। अब तपाईँहरू पनि अब बचेर बस्नु होला, एकदम पानी सानी केही आइरहेको छैन, एकदम एयर पल्युसन बढिसकेको छ। झन् काठमाडौँमा त ओ my God, काठमाडौँको त कुरै नगर्नु साथीहरू। त्यही पनि अब हाम्रो अब गोल्डु चाहिँ आज फेरि ड्रोन सुटमा जानुहुन्छ होला, अब अनि फोटोसोटो क्लिक गरेर ल्याउनुहुन्छ होला कि अब भिडियोहरू म फेसबुकमा चाहिँ पोस्ट गर्छु अनि युट्युबको सर्टमा। अनि हिजोको ड्रोन उडाएको भिडियो चाहिँ म यही भ्लगमा हाल्छु। अनि यस्तै हो, अब नयाँ वर्ष पनि लागि नै सक्यो, लगभग 4-5 दिन मात्र बाँकी छ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू एडभान्समा। अनि अब को को मेला जानुहुँदैछ, अब हाम्रो फुलबारी मेला, अब थारूहरूको मेला चाहिँ अब वैशाख 1 गतेदेखि सुरु हुन्छ साथीहरू। अनि आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सुरुदेखि अन्तसम्म भिडियो हेर्न साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर। Bye bye, love you all, tata.